पुरा गर्न चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्न अनुरोध गर्छु र भित्रको माहौल शान्ति सद्भाव कायम गर्न पनि अनुरोध गर्दछु। बाल सुधार गृहभित्रको मित्रहरू, तपाईँको तल्लो ग्राउन्ड फ्लोरमा आगजनी भएको छ, दमकलले काम गर्ने अवस्था सिर्जना गर्न अनुरोध गर्छु र उहाँहरूले हामीसित केही राख्नुपर्ने, केही भन्नुपर्ने केही कुराहरू छ भने त्यसको लागि तयार हुन पनि अनुरोध गर्दछु। यो नगर्नुहोस्, तपाईँहरू संयमित हुनुहोस्।
साथीहरू, हामी भर्खर अहिले जोगिएको अवस्था हो।
तपाईँहरूकै धन सम्पत्तिको नष्ट भएको छ र
उताबाट ढुङ्गा पटक पटक प्रहार भइरहेको छ।
तपाईँहरूले संयमित अप्नाउनु भयो भने वार्ताको कुरा पनि हुन्छ। यहाँहरूको कुराहरू पनि हामी जायज कुराहरूलाई सम्बोधन गर्नेछौँ।
हामीले यो आगो हेरिरहेको छौँ।
त्यसैले सबैलाई संयमित हुन अनुरोध गर्दछु र यहाँको अगुवा नेतृत्वकर्तालाई आफ्नो केही कुरा छ भने भनिदिनुहोस्।
हामीले देख्न सक्छौँ त्यहाँ हथौडाले पुरा सिमेन्ट तोडेर, हथौडाले रेलिङलाई तोडेर त्यसलाई प्रयोग गरिरहेको अवस्था हामीले यहाँ देखाइरहेका छौँ।
तपाईँहरूको त्यो
आदरणीय दर्शकवृन्द, तपाईँ यो मजाले हेर्न सक्नुहुन्छ।
योजना तिनीहरूको
त्यहाँ पर हामीले एउटा बाबुले हथौडा प्रयोग गरेर रेलिङ तोडिरहेको अवस्था हो र तल पनि यो धुवाले आगोले बाक्लो रूप लिएको अवस्था देखिएको छ।
बाँके जिल्लाको कार्की सरले अनुरोध वार्ताको लागि अनुरोध गर्दा पनि उनीहरूले संयम भएको छैनन् र माथिबाट फेरि यो तल गएर आगजनी भइरहेको छ र ढुङ्गाको लागि ढुङ्गा सिपिसकेको अवस्था छ।
ढुङ्गा मुढा भइरहेको अवस्था हो र सुरक्षाकर्मी पटक पटक अगाडि सरेर पनि ब्याक भएको अवस्था हो।
ढुङ्गा सिपिसकेको अवस्था भएपछि माथि हथौडी ह्यामरले रेलिङहरू तोडेर ढुङ्गाहरू सङ्कलन गर्ने र प्रहरीमाथि प्रहार गर्ने योजना रहेको हामीले महसुस गरिसकेका छौँ।
हामीले देख्न सक्छौँ यसमा केही
तपाईँ हेर्न सक्नुहुन्छ, यो एकजना केटाले त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले रेलिङ तोडेर ढुङ्गा सङ्कलन गरिरहेको तपाईँ हेर्न सक्नुहुन्छ। आगजनी पनि फेरि अहिले मुस्लो धुवाहरू आइरहेको छ,
यो मजाले उसले रेलिङ तोडेर ढुङ्गा सङ्कलन गर्ने काम गरिरहेको छ, जसलाई प्रयोग गरेर सुरक्षाकर्मीहरूमाथि ढुङ्गा प्रहार भइरहेको अवस्था हो र माथिबाट पनि पटक पटक ढुङ्गा प्रहार भइरहेको अवस्था हो।
माथिबाट ढुङ्गा पनि प्रहार भइरहेको अवस्था छ। हामीलाई पनि चलाएको हुनुपर्छ, कुन ढुङ्गा कहाँबाट आउने हो हामीलाई लाग्ने थाहा छैन।
भित्र जा, भित्र जा, ए भित्र जा, तेरो साथी एकै कुरा छैन, भित्र जा भन्दैछु, भित्र जा, भित्र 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 जा, एक एक कुरा टिपेर लिएर भित्र जा, भित्र भित्र। सुरक्षाकर्मीहरू भित्र जानुहोस्, सुरक्षाकर्मीहरू भित्र जानुहोस् त, भित्र जा, भित्र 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 जा, भित्र जा, भित्र। तेरो साथी एकै कुरा छ, भित्र जा, भित्र जा।
हेर्न सक्छौँ हामी अहिले व्यवस्था नियन्त्रणमा आएको छ।
ए नहान्नुहोस्, नहान्नुहोस्, प्लिज प्लिज नहान्नुहोस्, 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 नहान्नुहोस्। अब तपाईँहरूले आत्मसमर्पण गर्ने बाहेक केही भइसित भर परेको अवस्था नहोस्। यहाँबाट आत्मसमर्पण गर्न र सुरक्षाकर्मीलाई सहयोग गर्न अनुरोध गर्छु। प्लिज बाल सुधार गृहमा रहनुभएका मित्रहरू, बाल सुधार गृहमा रहेका मित्रहरू आत्मसमर्पण गरेर प्रहरीलाई आफ्नो काम, प्रहरी प्रशासनलाई आफ्नो काम गर्न अनुरोध गर्छु। संयमित अपनाउनुहोला, सुरक्षाकर्मीहरूले मारपिट नगर्नुहोला। सुरक्षाकर्मीहरू भित्र जानुहोस्, भित्र। सुरक्षाकर्मीहरू भित्र जानुहोस्, भित्र जानुहोस्, मारपिट नगर्नुहोस्, मारपिट नगर्नुहोस्, मारपिट नगर्नुहोस्, मारपिट नगर्नुहोस्। सुरक्षाकर्मी मित्रहरू संयमित अपनाउन अनुरोध गर्छु। बाल सुधार गृहका मित्रहरू,
प्रहरीले नियन्त्रणमा लिएको अवस्था हो।
भित्र जान। ए सुरक्षाकर्मी मित्रहरू त्यहाँ ध्यानपूर्वक काम गर्नुहोला। यहाँले धैर्यता गर्नुहोला र बाल सुधार गृहका मित्रहरू
बाल सुधार गृहको यो बच्चाहरू ब्लड आइरहेको अवस्था हो। यो हेर्नुहोस्, पुलिसले देखाउने बर्बरता, एसपीको निर्देशन हुँदा समेत कुन तौरले गरिरहेका छन् यो देखिएको छ।
अनुरोध गर्छु।
सुरक्षाकर्मीहरू धैर्य धारणा गरिदिनु र संयमता अपनाउला, बल प्रयोग नगरिदिनु अनुरोध गर्छु। बल प्रयोग नगरिदिनु होला, बल प्रयोग नगरिदिनु होला र आत्मसमर्पण गरिदिनु होला अनुरोध गर्छु। आत्मसमर्पण गरिदिनु होला अनुरोध गर्दछु।
हेर्न सक्छौँ हामी, यो हेर्न सक्छौँ कुन तरिकाले मानवता हो, यो कुन तरिकाले मानवता हो, यो कुन तरिकाले मानवता हो, यो कुन तरिकाले मानवता हो, कुन तरिकाले मानवता हो, यो कुन तरिकाले। हामीले यो हेर्न सक्छौँ। नियन्त्रणमा आइसकेका यी दुईटा यो कलिला उमेरका बच्चाहरू, यिनीहरूलाई यो हामी हेर्न सक्छौँ। यसबारेमा प्रहरीले के भन्न चाहन्छ, जुन तरिकाले त्यो पिटाइ गरिएको छ त्यहाँ हेर्नुहोस्, हामीले सबै देखाइरहेको अवस्था हो। नियन्त्रणमा आइसकेको छ, प्रहरीले गर्नुपर्ने भरसक प्रयास सबै गरेको अवस्था छ। र अब के छ यसको अब आगामी कदम पाइला तपाईँले के गर्नुहुन्छ?
अब खास गरी राति बालकहरू आपसमा झडप गरेर घाइते भएको खबर प्राप्त भयो। 6 जना घाइते भएको हुँदा सबभन्दा पहिले हामीले घाइतेलाई उपचारका लागि अस्पतालमा भर्ना गरेका छौँ र उनीहरूको उपचार भइराखेको अवस्था छ। त्यसपछि यहाँ 255 जना बाल बिजाइकर्ता बालकहरू रहेको, प्रहरी चाहिँ 12 जना मात्रै रहेको अवस्था थियो र प्रहरीहरू राति यो कम्पाउन्डभित्र जान सक्ने अवस्था थिएन। र आज हामीले बिहानैदेखि मन्त्रालयसँग पनि समन्वय गरेर र आपसमा पनि सुरक्षा समितिको बिचमा सल्लाह गरेर बालबालिकाहरूलाई कसरी शान्त बनाउन सकिन्छ, कसरी उनीहरूलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ भन्नेमा हामीले छलफल गऱ्यौँ र बालबालिकाहरू अलि उत्तेजित हुँदै गएको देखियो। तपाईँ हामीले आफै देख्यौँ, उनीहरूले आफू बस्ने घरमा आगो लगाएको अवस्था छ, आगो लगाएर घर जल्दै गरेको अवस्था छ। माथिबाट इँटा ढुङ्गा प्रहार गरेर पत्रकार मित्रहरू पनि 2-3 जना घाइते हुनुभएको छ, 3 जना प्रहरी घाइते हुनुभएको छ। र ती बालकहरूलाई समयमै सुरक्षित गर्न नसक्ने हो भने आफैले लगाएको आगोबाट उनीहरूको ज्यान तलमाथि हुन सक्ने अवस्था देखियो। त्यो परिस्थितिमा चाहिँ बालकहरूको जीवन रक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा भएको हुनाले प्रहरीहरूको सहयोगमा उनीहरूलाई सुरक्षित रूपमा त्यो जल्दै गरेका घरबाट बाहिर निकाल्न पर्ने स्थिति भयो। बाहिर निकाल्ने क्रममा उनीहरू अब सहज रूपमा बाहिर आउने तयार नभएको अवस्था पनि छ। त्यसले गर्दा प्रहरीले उनीहरूलाई अब कुन तरिकाले हुन्छ बाहिर ल्याउने किसिमले काम गरिराखेको छ र करिब करिब परिस्थिति नियन्त्रणमा आएको अवस्था छ। र खास गरेर अहिले हाम्रो मुख्य उद्देश्य भनेकै कुनै बालबालिकालाई आपसी झडपले वा तल माथिल्लो तलाबाट तल्लो तलामा आउने क्रममा कहीँ कतै केही सानोतिनो चोटपटक छ भने घाइते भएको छन् भने उनीहरूलाई उपचारमा हाम्रो मुख्य ध्यान हुन्छ। त्यसपछि यो समूहमध्येमा जसले बढी समस्या गरिराखेको छ, जसले बढी जस्तो भनौँ न भित्र कहाँबाट पुग्यो त रड पुगेको छ, भित्र हतौडाहरू छन्, भित्रबाट चाहिँ अलिकति उनीहरूले त्यो अन्य नलैजानुपर्ने चिजहरू पनि लगेको जस्तो आशंका छ। राम्रोसँग सर्च गर्छौँ हामी र त्यसपछि उनीहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ, बेस्ट इन्ट्रेस्ट अफ चाइल्डमा उनीहरूको हितमा चाहिँ कसरी गर्न सकिन्छ र उनीहरूलाई सुरक्षित किसिमले म्यानेज गर्नेतर्फ चाहिँ हाम्रो आगामी कदम हुन्छ।
धन्यवाद सर।